दौरा सुरुवाल र गुन्यु चोलीले नेपालीको पहिचान झल्काउँछ। विश्व मञ्चमा नेपालीको पृथक पहिचान जनाउने पोसाकलाई सरकारले 2068 सालमा राष्ट्रिय पोसाकबाट हटाएपछि केही अभियन्ताहरूले राष्ट्रिय पोसाक दिवस नै घोषणा गरेर हरेक पुस 17 गते विभिन्न कार्यक्रम आयोजना गर्दै आएका छन्। 2068 सालमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सरकारले गरेको दौरा सुरुवाल र गुन्यु चोलीलाई राष्ट्रिय पोसाकबाट हटाउने निर्णयको त्यतिबेलै चर्को विरोध भएको थियो, तर सुनुवाई भएन। राज्यले नसुने पनि केही जागरुक युवाहरूको सक्रियतामा राष्ट्रिय पोसाक दिवस मनाउन थालियो। केही युवाहरूले सुरु गरेको यो अभियानले अहिले बृहत रूप लिन थालेको छ। सामाजिक सञ्जालमा यसको प्रभाव र लहर देख्न सकिन्छ। बिहिबार तिनै युवाहरू राजधानीको माइतीघर मण्डलामा जम्मा भएर यसरी पोसाक दिवस मनाए। सरकारले राष्ट्रिय पोसाकको मान्यता नदिए पनि हरेक औपचारिक समारोह, विवाह लगायतका कार्यक्रमहरूमा अहिले दौरा सुरुवाल र गुन्यु चोलीको प्रयोग बढ्दो क्रममा छ। झन यसको महत्त्व र गरिमा बढ्दै गएको छ। दौरा सुरुवाल र गुन्यु चोली लगाउने पोसाक मात्रै नभएर यसको सांस्कृतिक र वैदिक महत्त्व पनि रहेको छ। दौरा सुरुवालमा हुने 8वटा तुनाले अष्टचिरञ्जीवी र गुन्यु चोलीमा हुने 8वटा तुनाले अष्टलक्ष्मीको रूपमा मान्यता राख्ने अभियन्ताहरू बताउँछन्।
दौरा सुरुवालको ती आठवटा तुनाले अष्टमातृकाको प्रतिनिधित्व गर्छ। अष्टमातृका भन्दा अष्ट चिरञ्जीवीको प्रतिनिधित्व गर्छ र शरीरका अष्टाङ्ग जुन तपाईँले याद गर्नुभयो होला, अष्टाङ्ग भन्छ आठवटा अङ्गमध्ये, त्यो अष्टाङ्गको पनि यो दौरा सुरुवालले रक्षा गर्छ। त्यसै गरी तपाईँको चाहिँ गुन्यु चोलीमा पनि के छ भन्दाखेरि गुन्यु चोलीमा पनि तपाईँको चाहिँ चोलीमा आठवटा तुना हुन्छ। त्यो आठवटा तुनाको प्रतिनिधित्व केले गर्छ भन्दा त्यो आठवटा तुनाले चाहिँ तपाईँको अष्टलक्ष्मीको प्रतिनिधित्व गर्छ।
वैदिक मान्यता मात्रै नभएर यो पोसाक नेपालको राष्ट्रिय पहिचानसँग जोडिएको छ। अन्य देशको पोसाकभन्दा दौरा सुरुवाल गुन्यु चोली पृथक पोसाकको रूपमा रहेको छ। विदेश भ्रमणमा जाँदा यो पोसाक लगाएर जाँदा विदेशीको ध्यान समेत छिट्टै तानिने गरेको अभियानकर्मीको अनुभव छ।
विदेशीहरूलाई पनि एउटा हाम्रो संस्कृति के हो, हाम्रो पहिरन के हो भनेर चाहिँ देखाउनु पनि पर्छ भनेर यो लागेको हो। जसरी झन्डाको महत्त्व छ, जसरी देशको भाषाको महत्त्व छ, राष्ट्रिय गानको महत्त्व छ, त्यसै गरी यो भेषको पनि त महत्त्व छ।
हामी चाहिँ सम्पूर्ण नेपालीहरूको एउटा पहिचान हो राष्ट्रिय पोसाक भनेको। हामी चाहिँ आफ्नो राष्ट्रिय पोसाक, हाम्रो देशको पहिचान जोगाउनको लागि चाहिँ हामी यस संरक्षण महाअभियानमा चाहिँ संलग्न छौँ। आज मात्रै होइन, विगत 7 वर्षदेखि चाहिँ हामी यस लडाइँमा छौँ र यो राष्ट्रिय पोसाक चाहिँ हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
वैदिक, धार्मिक तथा सांस्कृतिकका साथै नेपालको मौलिक पहिचानसँग जोडिएको पोसाक दौरा सुरुवाल र गुन्यु चोलीको संरक्षण र प्रवर्धन गर्नु हामी सबै सचेत नेपालीको कर्तव्य हो।
राष्ट्रिय पोसाक एउटा पोसाक मात्रै नभएर नेपालको पहिचान र इतिहाससँग जोडिएको विषय हो। क्यामेरा पर्सन राधिका श्रेष्ठका साथमा सम्वेक बस्नेत, योहो टेलिभिजन, काठमाडौँ।